दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। बिजुलीको अग्रिम भुक्तानीमा 25% छुटको सूचना गलत, प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले बिजुलीको महसुल अग्रिम भुक्तानी गरेमा 25% छुट दिने भन्ने सूचना गलत रहेको स्पष्ट पारेको छ। यसअघि बिहिबार 25% छुट दिने भनी राष्ट्रिय समाचार समितिमा प्रकाशित समाचार लगायत केही सञ्चार माध्यमले प्रकाशन गरेका थिए। प्राधिकरणले एक सूचना जारी गरी अग्रिम भुक्तानी वा रिडिङ गर्ने दिनबाट 7 दिनसम्म भुक्तानी गरेमा 2% रिबेट उपलब्ध गराउने व्यवस्था मात्रै रहेको स्पष्ट पारेको छ। अर्को खबर रहेको छ, 25 लाख खर्चेर बेलायत आएका विद्यार्थी 8 महिनामा रित्तै फर्किँदै। बेलायत स्थित हडर्सफिल्ड विश्वविद्यालयमा 4 वर्षको भिसा लाग्ने लोभमा चितवनकी एलिनाले Foundation in Business Management and Law कोर्समा आवेदन दिइन्। राइट पाथ करियर काउन्सिलिङको चाँजो पाँजोमा विश्वविद्यालयकै मानिस काठमाडौँ गएर अफर लेटर थामाएपछि उनी थप विश्वस्त भएकी थिइन्। पहिलो पटकको विदेश यात्राको प्रक्रिया, भिसा कति समयमा आउँछ त्यसमा समेत अनभिज्ञ थिइन् उनी। आवेदन दिएको केही समयपछि भिसा त आयो, तर 7 महिनाको मात्र। तर विश्वविद्यालयको शुल्क 13,500 पाउन्ड करिब 20 लाख रुपैयाँ र अन्य 5 लाखभन्दा बढी खर्च भइसकेको थियो। कन्सल्टेन्सीले फाउन्डेसन कोर्स सजिलो छ, सकेपछि बेलायतमै 3 वर्षको भिसा बढ्छ भनेपछि उनले विश्वास गरिन्। गत जनवरीमा बेलायत आएकी उनी हडर्सफिल्ड पुगेपछि मात्र थाहा भयो कि लन्डनबाट करिब 190 माइल टाढा रहेको। सुरुमा कन्सल्टेन्सीले विश्वविद्यालयबाट लन्डन, म्यान्चेस्टर र लिड्स नजिक छ, कामको चिन्ता लिनु पर्दैन भनेर झुक्कायो, उनले गुनासो गरिन्। त्यहाँ पुगेपछि त काम पनि पाइएन, लकडाउनले पढाइ पनि अनलाइन मात्रै सीमित भयो। तर हाल भने उनको प्रमुख समस्या बेरोजगारी मात्र होइन। विश्वविद्यालयले परीक्षामा अनुत्तीर्ण भएको भन्दै घर फर्कन ताकेता गरेपछि उनी घर न घाट भएकी छिन्। केही मोडुलमा दोस्रो पटक फेल भएपछि विश्वविद्यालयले घर फर्कन भनेको उनले बताइन्। यसै गरी अर्को समाचार रहेको छ, हिउँदसम्म बाढी पहिरोबाट प्रभावितहरूको व्यवस्थापन गरिन्छ, गृहमन्त्री थापा। गृहमन्त्री रामबहादुर थापा बादलले बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन हिउँदसम्म गरिसक्ने बताएका छन्। अस्थायी रूपमै भए पनि सिन्धुपाल्चोक, बागलुङ, कालीकोट लगायत देशभरि नै बाढी पहिरोबाट प्रभावित नागरिकहरूको व्यवस्थापन छिट्टै गरिने उनले बताए। सिन्धुपाल्चोकका प्रतिनिधिहरूसँगको भेटमा गृहमन्त्री थापाले हिउँद सुरु हुनु अगाडि नै पालमा बसेका नागरिकहरूको व्यवस्थापन गरिने बताए। उनले भने, चिसो बढ्दै जाने समय छ, हिउँद सुरु हुन्छ, अहिले बाढी पहिरो प्रभावितहरू पालमा बसेका छन्, चिसो त्यसले धान्दैन, त्यसका लागि तत्काल चाल्नुपर्ने कदम चाल्छौँ, सकेसम्म न्यानो हुने अस्थायी किसिमको बसाइको व्यवस्था गर्छौँ, हिउँदमा चिसोले मानवीय क्षति नहोस् भनेर हामीले ध्यान दिएका छौँ। जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख गोपाल तामाङले जिल्लाका विभिन्न स्थानमा गरी अहिले 351 बस्तीमा जोखिम रहेको बताए। यो वर्ष मानवीय र भौतिक क्षति भएका समेत गरी 351 बस्तीमा 6571 परिवार जोखिममा रहेको उनले बताए। जिल्लाका 18वटा बस्तीहरू अति जोखिममा रहेकाले आगामी वर्षाको बर्खा सुरु हुनु अघि नै सर्नुपर्ने अवस्था रहेको उनले बताए। अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस खोप, नेपालमा रुसको खोप भित्र्याउने प्रयासलाई काठमाडौँस्थित रुसी दूतावासको समर्थन। रुसको सर्वम सम्पत्ति कोष अन्तर्गतको रुसी प्रत्यक्ष लगानी कोष आरडीआईएफका प्रवक्ताले बीबीसीलाई यो जानकारी दिएका हुन्। यसै साता मस्कोमा सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा आरडीआईएफले नेपालको एउटा निजी कम्पनीसँग 2.5 करोड रुसी खोप आपूर्ति गर्न सहमति गरेको उल्लेख गरिएको थियो। त्यसबारे आफूहरू बेखबर रहेको नेपाली अधिकारीहरूले प्रतिक्रिया दिएपछि विगतमा खासै नाम नसुनिएको स्वास्थ्य सामग्री सम्बन्धी थोक विक्रेताले रुसको निकायसँग भएको सहमतिबारे बिहिबार सरकारलाई जानकारी गराएको छ। त्यसबारे शुक्रबार नेपाल सरकारले हालसम्म संसारमा कतै पनि प्रभावकारी खोप पत्ता लागिसकेको स्थिति नभएको भन्दै खोप पत्ता लागेपछि आफैले नेपाली जनताका निम्ति ल्याउने स्पष्ट पारेको छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरस संक्रमण सम्बन्धी नियमित प्रेस ब्रिफिङमा भने, खोप बनिसकेपछि नेपाल सरकारले आफ्नै पहल कदममा नेपालमा खोप उपलब्ध गराउँछ। कुनै निजी कम्पनीले बाहिरी सम्झौता गरेको भन्ने हल्लाहरू पनि आएका छन्। यी हल्लाहरूको पछि नपर्नु सम्पूर्ण सम्बन्धितलाई म अनुरोध गर्दछु। स्पुतनिक नामक उक्त रुसी खोपको परीक्षण नेपालमा गराउने बारे विगतमा उच्च सरकारी अधिकारीहरूलाई रुसी राजदूतले भेटेर कुराकानी गरेका विवरण आएका थिए। तर पछिल्लो सम्झौताबारे राजदूतावासको औपचारिक धारणा लिने बीबीसीको प्रयासमा कुनै जवाफ आएको छैन। डोनाल्ड ट्रम्प र मेलानियालाई कोरोना संक्रमण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी फर्स्ट लेडी मेलानिया ट्रम्पलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनले आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यससँगै आफू क्वारेन्टिनमा बस्ने र आफूहरू छिटै निको हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। यसअघि ट्रम्पका वरिष्ठ सल्लाहकार मध्येकी एक होप हिक्सलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि ट्रम्प र मेलानियाको पनि कोरोना परीक्षण गरिएको थियो। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। कक्षा 12 का विद्यार्थीलाई शिक्षा मन्त्री पोखरेलको सन्देश। नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा माध्यमिक शिक्षा परीक्षा एसई हुन नसकेपछि कतिपयले कक्षा 12 को परीक्षा नहुने अनुमान गरेका छन्। कक्षा 11 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डको सट्टा विद्यालयले नै लिने भएपछि यस्तो तर्क गर्नेहरूलाई थप बल मिलेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भने ढिलो चाँडो कक्षा 12 को परीक्षा हुने बताउँछन्। उनी भन्छन्, यो विद्यालय शिक्षाको अन्तिम परीक्षा हो, त्यसैले पनि अहिलेसम्म परीक्षा नगर्ने कोर्टबाट सोचिएको छैन। राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्नुपर्ने, यसकै आधारमा विश्वविद्यालयमा भर्ना हुनुपर्ने, समक्षता निर्धारण जस्ता कारणले गर्दा कक्षा 12 को परीक्षा रद्द गर्न नमिल्ने मन्त्री पोखरेलको भनाइ छ। संक्रमण बढेको कारणले निर्धारित समयमा हुन नसकेको मात्रै हो, मन्त्री पोखरेलले भन्छन्। जनस्वास्थ्यका सम्पूर्ण उपाय अपनाएर होम सेन्टर बनाएर पनि परीक्षा सञ्चालन गर्छौं। बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरू कोरोनाका कारण आफू अध्ययनरत विद्यालयभन्दा फरक जिल्ला वा स्थानमा बसिरहेका छन् छैनन् भन्ने विवरण सङ्कलन गरेको छ। जिल्लान्तर भएका विद्यार्थीसँग करिब 8000 छन्। डिजेल र मट्टीतेलको मूल्य 1 रुपैयाँ घट्यो। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटेको जानकारी दिएको छ। बिहिबार राति 12 बजेबाट लागू हुने गरी प्रति लिटर 1 रुपैयाँ मूल्य घटाइएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिए। घटेको भाव अनुसार डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर समान 89 रुपैयाँ कायम भएको छ। खाना पकाउने ग्यास, पेट्रोल र हवाई इन्धनको मूल्य भने यथावत नै रहेको निगमले जनाएको छ।